30K भ्युजमा कति पैसा बन्ने रहेछ त?
So hello guys, welcome back to memory this. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्छ भने अहिले फलो गरेर च्यानल सब्सक्राइब गर्न बिर्सनु होला। तपाईँहरूको फेभरेट, मेरो फेभरेट। सो आज चाहिँ म बनाउन गइरहेको छु चिकन लेग पिस। खानुहुन्छ तपाईँहरू पनि? त्यसको लागि चाहिँ चुलोमा राख्ने भाँडो बढी तातेर आगो आउन लागिसक्यो। अनि गाइज, भाँडोमा मस्तोसँग तेललाई खनाएर, तेल चाहिँ अलिक बढी भए राम्रो हुन्छ क्या। मम्मी चाहिँ यता जिरो धनियाँ पिस्दै हुनुहुन्छ भने म चाहिँ अब जाँदैछु आफ्नो करेसा बारीमा फलेको एकदमै हरियो धनियाँलाई लिनको लागि। अरूले लगाएको धनियाँलाई खानुभन्दा आफ्नै करेसा बारीमा फलेको एकदमै अर्ग्यानिक धनियाँ खाँदा त कति मजा आउँछ क्या, बेग्लै मजा आउँछ भने। अनि गाइज, प्याजलाई नि डढाएर एकदमै कालो नबनाएर मैले हालिदिएँ यसमा मासु, किनकि गाइज अब मासुलाई भुटेर खानु पर्यो राम्रोसँग। पकाउनको लागि त गाइज यति धेरै मान्छे आयो, कताबाट आएर खाने। अब म तपाईँहरूलाई यो मोनिटाइज भएको आइडीबाट देखाउन गइरहेको छु, फेसबुकबाट हामीलाई कति पैसा मिल्छ त। अनि यो आइडीलाई फलो गर्नुहोला। यो चाहिँ मेरो आइडी होइन, फुपूको आइडी हो। पुरै अर्निङ सो गर्यो भने सोसियल मिडियाहरूको रुलहरू डिस्टर्ब भएर मेरो भिडियो चाहिँ पुरै कट्टा हान्छ कि उनीहरूले चाहिँ, त्यसैले हो नदेखाइरहेको। भाइको त गाइज सेकेन्ड टर्मिनल एक्जाममा 3.66 GPA आएछ। अब सानो क्लासमा यस्तै त हो नि हो गाइज। मासु एकदमै मिठो भएको कारणले मैले बढी खान सकेन। And bye bye.